नमस्ते नमस्ते नमस्ते।
कहाँ आएको आज दिपाजी? हामी यहाँ कहाँ आएको?
नन्दाजी, हाम्रो उसको नाम के हो? Inner vision.
म त कति कमेडी तलमा गइसकेको छु।
ए हो, जानुभएको थियो? ए ल ल।
ल जाउँ।
हुन्छ, हस् हस् हस्, thank you. होइन।
ठिक छ, ठिक छ, एउटा ठिक छ।
सबैजना यहाँ।
नमस्ते।
उहाँ बहिनीले यो सबै यो गर्नुभएको।
मैले इन्टरभ्यू हेरेको थिएँ बुवाको। हजुरको चारवटा दिदी बहिनी अनि बुवाको हेरेको छु। इन्द्रेणीमा होइन, हजुरहरूको
इन्टरभ्यू
ए।
बुवा प्रचार प्रसार।
खाजा खायो? छैन? ल, कसैले खायो कसैले छैन रे। अब सँगै खायो ल दिपा आन्टीसँग। हस्।
आज खाएको छैन नि यिनीहरूले।
ए हो,
दिपा आन्टी आउनु खुसी भयो।
हो, सँगै खानुपर्छ आज। हस्।
हजुर आउने भनेर नखाएको हामीले।
आमै बिचरा, thank you. अब सँगै खानु। कसले के के गर्ने हो?
मोबाइल कसको हो?
दिदीको बारेमा गीत लेख्दै थिएँ। हो, my God, ल सुन्नुपर्छ है।
बहिनी, यो कसको मोबाइल हो? ल, अब कुरा मिल्यो।
कति राम्रो।
खाऊ भनेको हाम्रो मेकअप बिग्रिन्छ भने कि।
बा हो,
बुवा हो, मेरो बुवा हो नि।
यहाँ त दिपक दा
म को त?
बुवा फेमस।
इन्द्रेणी त अनि
गुन्डा।
कपाल बालेको देखेर भनेको त दिपक अङ्कल हो नि, राजा हो नि, राजा हो नि, छक्का पन्जाको हेर त।
गुन्डा जस्तो देख्यो हो?
हजुरले त गुन्डा जस्तै कपाल बाल्नु।
त्यसो भन्नु हुँदैन फेरि।
ठिक छ, ठिक छ।
तपाईँले चाहिँ के भनेको ठिक लाग्छ प्रायः पब्लिकले? बच्चाहरूले त गुन्डा भन्नुभयो होइन, के भनेको चाहिँ एउटा मनबाट हुन्छ नि सन्तुष्ट चाहिँ के भन्दा ठिक लाग्छ?
त्यस्तो एक्सपेक्टेसन
जे इच्छा भयो त्यो राम्रो भयो।
बच्चाहरू राजा राजा भन्छ, त्यही राम्रो लाग्छ। जसले सिनेमा बुझ्छ त्यसले राजा भन्दैन, जसले एक्टरहरू भन्छ त्यो जस्तो उसले गुन्डा भन्यो त्यो रमाइलो लाग्यो।
सरी भनिदिन्छ।
कपाल पाल्ने अनि कालो चस्मा लगाउने अनि ढङ ढङ गरेर आउँदाखेरि गुन्डा जस्तो लाग्छ नि। हाम्रो फिल्ममा पनि त्यस्तै हुन्छ नि त इन्ट्री।
तिम्रो त नाम के हो?
सुनिता।
के अरे?
सुनिता।
सुनिता।
तिम्रो नाम भन।
सबैको नाम सुन्नु।
ए कविता।
सुनिता, कविता।
अनि
अमृता। ओहो, सबै कवितै कविता, कविता, अमृता, सुनिता।
हजुरको नाम, हजुरको पालो अब हजुरले भन्छ।
मैले भनिसकेँ।
लाली गुराँस।
मेरो नाम नि लाली गुराँस।
लाली गुराँस जस्तै राम्रो रहेछ है।
नमस्ते, मेरो नाम बबिता अधिकारी।
ए ल, नमस्ते।
नमस्ते, मेरो नाम धर्मा सिंह।
सिंह।
नमस्ते, मेरो नाम रमिला सिंह। नमस्ते, मेरो नाम दिनेश विशाल भन।
सिंह।
नमस्ते, मेरो नाम विशाल।
Oh wow.
नमस्ते, मेरो नाम विनोद।
दिनेश के?
विनोद।
विनोद राणा।
विनोद। अनि अगाडि के भन्यो फुचुले?
विशाल।
विशाल। ए
दिपक र दिपा चाहिँ कसैको नाम छैन यहाँ?
दिपक।
कसको?
दिनेश।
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 दिनेको छ?
दिपा दिदी।
केमा हेरेको अरे?
हो, मुन्द्रामा हेरेको। वाउ, ल।
के के फिल्म हेरेको?
मैले त हजुर आउँदाखेरि आँखा देख्नुहुन्छ कि भनेको त आँखा पो देख्नुहुन्छ त।
मेरो साथीहरू प्रायः आउँछन् अनि आँखा नदेख्ने साथीहरू आउँछन् नि त, अनि त्यही भएर आँखा नदेख्ने दिदी आउनुहुन्छ भन्दै थिएँ कि।
ए
लाली गुराँस चाहिँ एकदमै फरवर्ड पनि रहेछ।
फरवर्ड रहेछ,
बबिता गीत।
बबिताले राम्रो गीत गाउँछ।
गाइदिन्छ त खै बबिता।
पशुपतिमा सुनको हजुरलाई स्वागतम छ अन्तर्दृष्टि नेपालमा हजुरलाई। चौतारीको बर, चौतारीको बर, पिपललाई भर, छैन पर पर, मलाई माया गर। कति राम्रो हजुरको बानी, हाम्रो दिदी कलाकारको रानी। चौतारीको बर, चौतारीको बर, पिपललाई भर, छैन पर पर,
भन्छु नि, मभन्दा राम्री रहेछ, कति राम्री।
यता बुवाको जान लाग्छ थप।
बुवा दोरी आउला।
दोरीमा।
बुवालाई बुवाको बारेमा नि दिपक सर आउने भनेर थाहा थिएन, त्यही भएर लेखेन रे।
ल,
ए नो प्रब्लम, केही छैन, दिदीलाई आउनु भने भइहाल्यो।
म भनिदिन्छु।
ल।
बा पनि कति राम्रो हो नि त भन्दा नि
ट्यालेन्ट ल।
सबैजना भन्छ।
लाली गुराँसलाई त ठाउँको ठाउँ गीत बनाउन आउँदो रहेछ त। अब दिपक अङ्कललाई हेरेर भन्छ ल।
दिपक अङ्कललाई।
दिपक अङ्कल कति राम्रो हो नि चौतारीको चौतारीको बर पिपललाई घर छैन पर पर मलाई माया गर।
हो सबै। ए कालीकोट दैलेखको हुँदो रहेछ सबै नानी।
होइन मम्मी, चिया छानेको पनि गीत गाइदिउँ।
ल ल, चिया छानेको।
ए अँ, हिट छ नि त कमलाको।
चिया छानेको बलिले हँसाउन कति जानेको, बलिले हँसाउन कति जानेको।
ल, कति राम्रो आउँदो रहेछ ल।
छक्का पन्जा गीत आउँदैन?
पनि
छक्का पन्जा गीत के छ थाहा छ?
आउँदैन।
आउँदैन।
छक्का पन्जाको
पहिलो नम्बरमा आउँदैन। पहिलो थैली आउँदैन।
पहिलो नम्बरमा माखुरी, पहिलो नम्बरमा औँठी बैना मारे मैले, पहिलो नम्बरमा औँठी बैना मारे मैले, पहिलो नम्बरमा पन्ना पनि घुमेको कम्मरमा औँठी बैना मारे मैले पहिलो नम्बरमा, हे माखुरी पहिलो नम्बरमा।
ल।
दादाको बारेमा एउटा गीत बनाएको छु अहिले मनमा। ल
ल, मनमा नै बनाएको।
नलिनु सही हाम्रो टेन्सन, दिपक दाइ त साह्रै नै चौतारीको बर पिपललाई घर छैन पर पर मलाई माया गर। नलिनुस् टेन्सन, दिपक दाइ त साह्रै नै ह्यान्डसम, चौतारीको घर चौतारीको घर पिपललाई घर छैन पर पर मलाई माया गर।
कति राम्रो गीत गाउनु आएको ल।
बुवाको माया बनायो?
बुवाको भनिसकेको छु।
अलि ठुलो बोलिदिनुहोस् ल।
हजुर, मेरो त स्वरै ठुलो छ। सबैलाई नमस्कार। हाम्रो तर्फबाट सबैलाई स्वागत छ। म अलिकति अब हजुरहरू पनि समय छैन होला होइन, म धेरै जाँदिनँ। हाम्रो यो अन्तर्दृष्टि नेपाल 3 वर्ष भयो खोलेको र 3 वर्षदेखि हामी 7जना नदेख्ने नै, 2जना चाहिँ देख्ने, 5जना चाहिँ नदेख्ने हामीहरू। अनि हामीले चाहिँ 7जना भए पनि तर यो बच्चाहरूको लागि हामीले ऊ र म मात्रै हो। सुरुका दिनदेखि गीता बस्नेत र म मात्रै हामी अब यो काम चाहिँ गर्नु पहिलेदेखि अब मेरो घर कालीकोट हो मेरो घर। अनि आँखा नदेख्ने भए, नदेख्ने हुँदा अब त्यहाँ गाउँमा यस्तो बच्चाहरू हुँदाखेरि मलाई उनीहरूसँग खेल्न नदिने, बाबुआमाले अब छुट्टै थालमा खान दिने होइन, यो आँखा नदेख्ने रोग सर्छ भनेर मलाई एकदमै धेरै हेला गर्ने होइन। अनि त्यो कारणले मैले त्यो 3-4 4-5 वर्षको कुराहरू मैले सबै मेरो माइन्डमा अझै पनि सेभ छ होइन, म त्यो कहिले पनि बिर्सिँदैन। अनि मलाई एकदमै धेरै पढ्न मन लाग्थ्यो त्यतिखेर, एकदमै अब त्यो उनीहरूले मलाई घृणा गरेको सहन मन लाग्थेन, अनि पूजाआजामा नलैजाने त्यस्तो गर्थेँ नदेख्ने। अब पछि म पढेपछि दुःख भए पढ्दाखेरि हाम्रो घर परिवारमा नै सामान्य त्यस्तो हामी बिहान खायो भने बेलुका के खाऊँ त्यस्तो खालको घर हो हाम्रो। त्यो धेरै दुःखबाट गुज्रेर अनि हामी गीता बस्नेत र म यो नानीहरूलाई हामीले केही गर्नुपर्छ। यिनीहरू चाहिँ कोही छाउपडीमा ज्यान गुमाएको, कोही चाहिँ अब घाँस काट्न जाँदाखेरि रुखबाट खसेको, कोही चाहिँ अब विदेशमा गएर वहीँ दुर्घटना भएको, त्यस्तोको आमाबाउको छोराछोरी हो हाम्रो बच्चाहरू। एकदमै धेरै इच्छा छ अब धेरै थप्नुभन्दा पनि पहिला त हामीले बिहान कालीमाटी जान्थ्यौँ, तरकारी ल्याएर बेचेर अनि यिनीहरूको खर्च जुटाउने त्यस्तो काम गर्थ्यौँ। अहिले लकडाउन भएबाट चाहिँ अहिले बरु सपोर्ट आएको छ अलिअलि, जे होस् खाना लाउनु, खाना बच्चाहरूको लागि केही पनि छैन त्यस्तो सधैँभरि आउने हामीलाई केही छैन। सबभन्दा गाह्रो हामीलाई महिना भाडा बुझाउँदाखेरि अनि स्कुल फीमा एकदमै गाह्रो छ। जब महिना आयो ओहो भाडा बुझाउनु छ भनेर कहिलेकाहीँ त निन्द्रा पनि लाग्दैन, यस्तो पनि हुन्छ होइन, त्यस्तो हुन्थ्यो अनि हुन्छ। अनि अब आज चाहिँ एकदम धेरै अब दिपा दिदी होइन, दिपक दाईलाई हामीले अब भिडियोमा हेरेको थियौँ, हामीले प्रत्यक्ष भेट्न पायौँ। म त मुन्द्रेको कमेडी क्लबमा 2-3 चोटि गइसकेँ अनि मैले हजुरसँग फोनमा पनि कुरा गरेको छु।
ए हजुर।
अब त्यति धेरै उ भएन होइन।
ए
जे होस् एकदमै धेरै खुसी लाग्यो। हाम्रो बुवा पनि आउनुभयो, एकदम धेरै धेरै धन्यवाद। बुवालाई पनि इन्टरभ्यूमा बोली सुनेको थियौँ, अब यहाँ प्रत्यक्ष देख्न पायौँ। हजुरहरूलाई एकदमै धेरै धन्यवाद। जति मिडियाको आउनुभएको छ हजुरहरूलाई पनि धेरै धन्यवाद।
बुवा छोरी नै रुनु भयो नि उहाँको कुरा सुनेर।
रुनु पर्दैन, यस्तो त धेरै दुःख त कति हुन्छ कति, मलाई त आजभोलि केही पनि लाग्दैन। मलाई पनि कहिलेकाहीँ एकदमै धेरै टेन्सन लाग्छ होइन, तर यो बच्चाहरूको लागि पनि हामी कहिले पनि रुँदैनौँ, हाँस्नुपर्छ यिनीहरूको लागि भए पनि। अहिले त हामीलाई दुःख भन्ने कुरा भए पनि लुकाउन सक्ने हामीलाई क्षमता भइसक्यो।
बुवा, म एउटा सोध्छु ल एउटा कुरा, तपाईँले पनि दिपा दिदी तपाईँका अरू सन्तानहरूलाई दुःख गरेर नै हुर्काउनु भयो होइन? उहाँले यसरी बालबच्चाहरू भेला पारेर दुःख नै गरेर हुर्काइरहनु भएको छ, के लाग्यो यहाँ देख्दाखेरि, यहाँ आउँदाखेरि?
त्यसै बच्चा हुर्किन्छ, दुःख गरेको छ नि, कति दुःख गरेको छ कति।
होइन, सबभन्दा अब ठुलो कुरा त अब हामी पनि अब धेरै नै अब हुन त हामी बुवाले सन्तानलाई कहिले पनि धेरै मान्नुहुन्न, भगवान्ले दिएको भनेर भगवान्ले दिएको मैले हात थापेको भन्नुहुन्छ
दुःख आफूले गरियो, छोराछोरीलाई दुःख दिएन।
होइन। होइन, दुःख अब धेरै नै हो, त्यही दुःख त्यही त हो नि, सुखै सुखमा भएको भए त यस्तो ठाउँमा हामी हुन्छ नि, मनले चाहेरै यो ठाउँमा आएको हो नि त। त्यस कारणले गर्दा यति दुःख, जिन्दगीको उतार चढाव यति धेरै
होइन, यसलाई केही दुःख भन्दैन। अलिकति आँखा नहुँदा मात्रै गाह्रो, नभए त त्यस्तै हो, केटाकेटी हुर्किन्छन् बढ्छन् यताउति, उनीहरूको पनि भाग्यै लिएर आएका छन्।
गाह्रो अब
त्यसो
आँखा नहुँदा यस्तो अब म पब्लिकमा हिँड्दाखेरि अब यो जब मिडियामा क्यानाडा नेपालको मिलन होइन, यहीँ आउनु भएको छ मदन सर, अनि उहाँहरूले पहिला पहिला सुरुमा ल्याउनु उहाँहरू पिएनपी मिडियाको आर्टिस्ट खबरको उहाँहरूले ल्याउनु भएको थियो। अनि ल्याउँदाखेरि मलाई आफू त आँखा नदेख्ने किन यस्तो काम गरेको भन्नुहुन्थ्यो कति मान्छेहरूले। तर एउटा काम भन्ने कुरा त एउटा हिम्मतले हो नि त होइन, आँखाले त होइन, हिम्मतले हो काम गर्ने।
हिम्मत नगरेर केही कामै हुँदैन नि।
त्यो सोचेर अनि अब राम्रो हामीले कपडा लायौँ, किन हामी आँखा नदेख्ने मान्छेले राम्रै कपडा लाउनु नहुने, मेकअपै गर्न नहुने।
घाँस काट्ने मान्छेले हात काट्छु भनेर हुन्छ त?
कति मान्छेहरूले अनि कपडा नि कस्तो लगाएको हुन्छ नि, कोही कोही अब धेरै त भन्नुहुन्न, कति धेरै मान्छेहरूले त राम्रो छ, best of luck, keep it up धेरै भन्नुहुन्छ होइन।
घाँस पो काट्नुपर्छ त।
तर कुनै कुनै चामलमा ढुङ्गा त भेटिहाल्छ होइन, कुरा काट्ने मान्छेको मुख थुन्न सकिँदैन। अब कति मान्छेहरूको कुरा इग्नोर गर्नुपर्छ, त्यो बाहेक हामीले गर्नु सक्न पनि केही पनि होइन।
कति हुन्छन् कति।
अहिले त एकदमै धेरै खुसी छु म। मेरो समाजमा जाँदाखेरि अहिले चाहिँ एकदमै धेरै मलाई माया पनि गर्नुहुन्छ, त्यस्तो छैन। पहिला मलाई घृणा गर्ने मान्छेहरू अहिले मसँग जे होस् माया गर्नुहुन्छ।
ए
होइन, अविरल तपाईँले यात्रा गर्नुभयो नि त, अविरल यात्रा गर्दाखेरि कहिले उतार चढाव आउँछ नि त होइन लाइफमा।
हजुर
तपाईँ आफू मात्रै बाँच्नु भएको छैन, यति सबै नानीहरूलाई बचाउनु भएको छ, पढाउनु भएको छ। अनि यिनीहरूको आफू आँखा नदेख्ने भनेर कहिले पनि त्यस्तो फिल नगर्नु, हामी छौँ होइन।
फेरि चाहिँ नगर्नु।
होइन, किनभने हामीले आँखा देखेर पनि त समाजमा केही काम गरिरहेछौँ। तपाईँले तपाईँको भित्रको आँखा यति राम्रो रहेछ, हेर्नु त ल, यति नानीहरू आज कालीकोटको नानीहरूलाई लिएर आएर यसरी काम गरिरहनु भएको छ होइन।
बाहिरको आँखाले के गर्छ, भित्रको आँखा देखिरहेको छ। अनि।
हुन त हामीले थोरै बहुत केही माया गरौँला, केही सहयोग गरौँला, त्यो भिन्दै कुरा हो, तर त्यो अविरल रहन्छ। यो चाहिँ म बाचा दिन्छु, यो चाहिँ अविरल रहन्छ।
हजुर हजुर
आज आउने मौका पाएँ यहाँ होइन। मिलन भाइ, हाम्रो मिडियाको सबैजना आउनु भएको छ यहाँ, फरकजी आउनु भएको छ, विजयजी आउनु भएको छ, मिडियाको सबैजना आउनु भएको छ, सुमन भान्जा आउनु भएको छ यहाँ, सबैजना आउनु भएको छ।
हजुर
सबभन्दा ठुलो कुरा चाहिँ तपाईँको एउटा हिम्मतलाई चाहिँ म सलाम गर्न आएको यहाँ, सलाम गर्छु म तपाईँलाई एकदमै।
हजुर, एकदम धन्यवाद। मेरो गीता बस्नेत मेरो साथी,
बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
मैले दृष्टि लगे पनि ऊ सृष्टिमा देखाउनु त उनै हो मेरो।
मेरो त वाह, कस्तो राम्रो एकदम।
दिपक दाइ के भन्नुहुन्छ?
छैन, कहिलेकाहीँ निशब्द हुँदाखेरि धेरै शब्द बोले जस्तो लाग्छ, कहिलेकाहीँ कम।
हजुर।
यो म फिल गर्न मौका मजा लागिरहेछ, शब्द छैन, किनभने अब सब चिज दृश्यले बोलिरहेछ यहाँ।
त्यही त।
जब दृश्य बोल्छ पात्रहरू चुप लागेको राम्रो, यो सिनेमाको भाषा हो। तर त्यो पनि यसमा पनि लागु हुन्छ र सबै चिज छ। बहिनीको बारेमा सुनेको थियो, दिपाजीको यो उहाँ यहाँ उहाँले चाहिँ यो यहाँ जोडिने रकमहरू गर्नुभयो। अनि त्यस कारणले फेरि यो यस विषयमा केही पनि म खालि यो दृश्यलाई फिल मात्रै गरिरहेको छु, कति गाह्रो होला, कति गाह्रो भयो होला।
त्यही त।
यो एउटा बच्चा हुर्काउनलाई यति गाह्रो फिल हुन्छ हामीलाई अहिले आजकल।
नानीको ल्याउनुहोस्।
अब यति धेरै बच्चाहरू हुर्किँदाखेरि हुर्काउँदाखेरि अब यति बच्चाको जिम्मेवारी वहन गर्दाखेरि त्यो पनि आफ्नो अवस्था छ। तर यस्तो दुःखलाई त्यही मान्छेले चिन्न सक्छ जो दुःखबाट हुर्किएको छ, जसले दुःखलाई बुझेको छ त्यही मान्छेले दुःखी मान्छेलाई सम्बोधन गर्छ। त्यसै क्रममा सर अब हामी चाहिँ अब त्यस्तो ठुलो बाचा गर्दैनौँ, तर दिपाजीले भने जस्तै गरेर अब यो बच्चाहरू देखिसकेपछि हामी पनि लगभग एकदमै हुर्किने भोकमा त भएको हुने खाने एकदमै राम्रो परिवारबाट आएको होइन, यसै गरी नै यस्तै यस्तै समस्याबाटै गुज्रेको मान्छेहरू हौँ र हामी छौँ। हामी पनि अब हाम्रो पनि बहिनीको होस्टेमा स्टे गर्नलाई हामीले पनि कोसिस गर्नेछौँ।
आज चाहिँ स्पेसली मलाई चाहिँ यहाँ आउन मन लागेको चाहिँ दसैँ नजिकिँदैछ होइन, अनि दसैँको बेलामा त्यो आमा बुवाले लुगा किन्दाखेरि कति धेरै खुसी हुन्थ्यौँ क्या। उनीहरूको आमा बुवा भनेको त हामी नै हौँ नि त। अनि त्यही भएर चाहिँ यहाँ आएर दसैँको लुगा भाइ बहिनीलाई दसैँको केही न्यानो लुगा हुनसक्छ कि या केही सामानहरू केही गर्न सकिन्छ कि, एउटा मनले एकदमै धेरै एकदमै के गरौँ के गरौँ भयो। अनि त्यसपछि यहाँ अवस्था बुझ्दाखेरि चाहिँ यहाँ आउन मन लागेको हो। र दसैँको लुगाको महत्त्व बुवा पनि यहीँ हुनुहुन्छ होइन, हामीलाई आमाले एक थान कपडा लिएर आएर त्यही सबैको त्यही लुगा सिलाइदिनु हुन्थ्यो होइन। अनि त्यो लुगा घटस्थापनामा के जस्तोमा किनिन्थ्यो, त्यसपछि त्यो दसैँ नआउन्जेलसम्म 9-10 दिनमा त्यो लुगा यति धेरै देखाइन्थ्यो साथीभाइलाई कि दराज खोल्दै देखाउँदै दराज खोल्दै देखाउँदै जुत्ता यो लुगा यो गर्दा देखाउँदा देखाउँदै त्यो लुगा मैलो भइसक्थ्यो क्या। दसैँको लाउने दिन चाहिँ अनि मेरो लुगा मैलो भयो धोइदिनु भन्थ्यो कि, अनि टिका लाउने सायद जाला भनेर आमाले त्यही लगाइदिनुहुन्थ्यो क्या हामीलाई। अनि म चाहिँ महत्त्व लुगाको महत्त्व चाहिँ मलाई एकदमै धेरै फिल छ होइन। र त्यही कारणले गर्दाखेरि पनि यो भाइ बहिनीहरूसँग चाहिँ केही नभए पनि एउटा दसैँको सेलिब्रेसन गरौँ, अलिकति माया सटासट गरौँ भनेर चाहिँ यहाँ आएको हामी।
हामी जे ल्याएको छौँ त्यो दिउँ न त अब है।
त्यो दिउँ अब ल। उनीहरू बच्चाहरूलाई दियो हुँदैन?
यो चाहिँ यो दिने, अनि यो चाहिँ वास्तवमा अब ठुलो यो एउटा सानो माया हो दिदीको होइन।
हजुर।
एकैछिन।
अनि दसैँको लुगाको महत्त्व एकदमै धेरै मलाई फिल हुन्छ, त्यही भएर पनि फेरि म चाँडै नै विराटनगर जाँदैछु अनि बुवा पनि जाँदै हुनुहुन्छ, त्यस कारणले गर्दा चाँडै नै आएर हामीले यहाँ आयौँ।
ए
अनि तर जे परे पनि हामी छौँ।
ठिक छ।
के मिलाएर लाउनु कस्तो?
होइन लेखिदिएको छ त्यहाँ,
होइन, हामी पछि ल्याइदिन्छौँ।
लेख देखेको छ।
ल्याउ त।
अहिले सार्छ नि, अहिले नामहरू छ।
अहिले सार्छन्।
उनीहरूको पढाइ पनि एकदम राम्रो छ, बोर्डिङमा पढ्छन्, बोर्डिङ स्कुलमा पढाएको छ।
ए हो, गुड गुड गुड, नजिकै स्कुल छ?
त्यो नखोल अहिले, नखोल।
होइन अहिले खोल्ने होइन, अहिले लगाउनु पर्छ।
लु
Thank you.
त्यो गीता त्यो यसरी हेरिदिनु है त अहिले, ल एक्सचेन्ज गरिदिनु।
ल, लाली गुराँसलाई, लाली गुराँस लिनुहोस्। ले।
अहिले यहाँ नाम लेखिदिएको छ कि सबैको, यो दिएको एकछिन राम्रो राम्रो आफ्नो आफ्नो नामको दिनुहुन्छ ल
Thank you भन्ने किन?
मैले पाएको
है।
ए छ छ, दिएँ दिएँ मैले। ल
यो होइन, यो सानो नानीको हो, यो सानो नानीको सामान।
अब अरू नानीहरू बाहिर गएको छ अरे होइन?
हजुर हजुर
उसको नानीलाई हो यो।
ल अरू नानीहरूको गीता बहिनीले राखिदिनुहुन्छ नि।
नखोल अहिले, मिलाएर दिनुहुन्छ अहिले, मिलाएर दिनु है, लेखिदिएको छ त्यहाँ।
यो चाहिँ मिलाएर एज अनुसार है।
ब्ल्याङ्केट
अब दसैँ यही नै हो।
दसैँको लुगा
Thank you भनिदिनु सबै।
यो जाडो आयो नि त अब।
हजुर।
यो चाहिँ विनोदलाई हो।
ल अब न्यानोको लागि ब्ल्याङ्केट पनि आयो सुनिता।
दिदी ल उतापट्टि लडाइदिनु न।
खोइ त
अहिले छ क्या त्यहाँ, यहाँ लेखिदिएको छ पख न।
दिदी बसेन, म गर्छु नि यता। होइन, नखोल
यो ऊ 8 वर्षको छैन नि त, यो 8 वर्षको केटालाई भनेको 8 वर्षको को छ तिमी?
नखोल छोरी, नखोल।
होइन, म त 9 वर्ष ऊ म केटा हो र म केटा हो।
यो नन्दा, स्पेसली नन्दा बहिनीको लागि लिएर आएको।
अब त्यो ल्याइदिनु।
फोनको कुरा भन्नुहुन्छ अघि नै।
त्यो म यो दिन्छु ल ल।
नन्दाजी खाजा पनि छ है। है
यो बच्चा त्यही खोलिदेऊ न भान्जा, केटाकेटीहरू खान्छ नि।
मैले गरिदिन्छु।
बच्चाहरूलाई दियो हुँदैन?
यो चाहिँ यो दिने। अनि यो चाहिँ वास्तवमा अब ठुलो यो एउटा सानो माया हो दिदीको होइन।
हजुर।
अनि दसैँको लुगाको महत्त्व एकदमै धेरै मलाई फिल हुन्छ, त्यही भएर पनि फेरि म चाँडै नै विराटनगर जाँदैछु अनि बुवा पनि जाँदै हुनुहुन्छ, त्यस कारणले गर्दा चाँडै नै आएर हामीले यहाँ आयौँ।
ए
अनि तर जे परे पनि हामी छौँ।
ठिक छ।
यो चाहिँ वास्तवमा नै हाम्रो नेपालीहरूको कति धेरै ठुलो मन छ के, न्युयोर्कमा बस्नुहुन्छ। अनि हाम्रो गुरुङ दिदीको पहलमा चाहिँ, शान्ति गुरुङ दिदीको पहलमा चाहिँ उहाँले चाहिँ यो पैसा चाहिँ दिपाजीको हातबाट दिनुहोला भनेर भन्नुभएको थियो र मिलन भाइले को म्यासेज पाइसकेपछि अनि यो चाहिँ शान्ति दिदीले न्युयोर्कबाट पठाउनु भएको 1 लाख रुपियाँ छ यहाँ है।
शान्ति। हजुर, एकदम धेरै धन्यवाद शान्ति दिदीलाई र न्युयोर्कमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो 18 घन्टा काम गरेर होइन आफ्नो एउटा छाक काटेर हामीलाई सहयोग गर्नुभएको छ। एकदमै धेरै धेरै धन्यवाद, विशेष गरी शान्ति दिदीलाई। हाम्रो हजुरहरूलाई अब दसैँ पनि नजिकै आउँदैछ, दसैँको शुभकामना र हाम्रो बच्चाहरूको आशिष लागोस् हजुरहरूलाई, त्यही भन्न चाहन्छु।
र अनि अर्को कुरा चाहिँ जस्तो अब अहिले बहिनीले भनिराख्दाखेरि जस्तो रेन्टको कुराहरू आयो नि त होइन, अनि यो चाहिँ हामी चाहिँ 1 वर्षको रेन्ट चाहिँ हामी तिर्दिन्छौँ।
हजुर, thank you, एकदम धेरै धन्यवाद, एकदम धेरै धन्यवाद दिदी।
सबैले
साँच्चीकै मैले साँच्चीकै होइन, हामीले कुनै बनाएर पनि भनेको होइन, साँच्चीकै महिना मर्दाखेरि यति धेरै टेन्सन हुन्छ। हुन त घरबेटी आन्टी राम्रो हुनुहुन्छ, तर बिचरा पैसा त दिनै पर्छ होइन, यति धेरै गाह्रो हुन्छ अनि निन्द्रा लाग्दैन क्या कहिलेकाहीँ, त्यस्तो हुन्छ कहिलेकाहीँ होइन। त्यसको लागि एकदम धेरै धन्यवाद दिदी। बरु खाद्यान्नहरू हामी यताउता डुलेर मागेर पनि हामी बच्चाहरूलाई हामी भोको
एकछिन चुप लाग।
लालीगुराँस।
राख्दैनौँ हामी, तर पैसा भनेपछि दिनुहुन्न कि कतिपयले हुन्छ नि त, अलि दिन हिचकिचाउनुहुन्छ, भाडा तिर्दिनु न एक महिनाको भन्यो भने पनि हुँदैन, बरु चामल लैजाऊ न एक बोरा भन्ने होइसिन्छ कि। अनि त्यो कारणले पनि हामीलाई एकदम एक वर्ष भयो भने त म त यति धेरै मोटाउँछु अब।
कति छ भाडा यहाँ महिनाको?
15,000।
ए धेरै आयो त नि। ल
हजुर।
त्यो चाहिँ अब
ल, धन्यवाद तपाईँहरूलाई पनि विशेष यो ठुलो मनको लागि।